नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट आज नयाँ अङ्कका साथमा उपस्थित भएको छु र आज हामीले यो कार्यक्रम रेकर्ड गर्न आइपुगेका छौँ भीमदत्त नगरपालिकाको कार्यालयमा र भीमदत्त नगरका नगर प्रमुख सुरेन्द्र विष्ट आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ। भीमदत्त नगरपालिकाले गरिरहेका विकासका कामहरू, योजनाहरू र जनताका आकाङ्क्षाहरू, चाहनाहरू, विकासका सपनाहरू पुरा गर्नका लागि भीमदत्त नगरपालिकाले गरिरहेका कामहरूका बारेमा आज हामीले छलफल र कुराकानी गर्न खोज्दैछौँ। मेयर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद लोकेनजी अनि लोकेनजीको सिङ्गो टिम, एसटीएस टेलिभिजनको सिङ्गो टिमलाई म भीमदत्त नगरपालिका कार्यालयमा हार्दिक स्वागत गर्छु।
आज हामीले भीमदत्त नगरपालिकामा सञ्चालित विकासका पूर्वाधारका परियोजनाहरूका विषयमा कुराकानी गर्न खोज्दैछौँ। यहाँको आन्तरिक आम्दानीले, नगरपालिकाको आफ्नो बजेटले र सशर्त आउने अनुदानबाट सञ्चालित परियोजनाहरू, योजनाहरू त जुन छन् चलेकै छन्, त्यसबाहेक पनि सरकारले छनौट गरेर पठाउने र दातृ निकायहरूको सहयोगमा सञ्चालन भएका खास गरी एकीकृत सहरी विकासका योजनाहरू, सघन सहरी विकासका योजनाहरू छन्। ती कुन कुन योजनाहरू यस आर्थिक वर्षमा भीमदत्त नगरपालिकामा सञ्चालन भइरहेका छन्, ठुला आयोजनाहरूमध्ये के के छन्?
भीमदत्त नगरपालिकामा सघन सहरी आयोजना अन्तर्गत 60 किलोमिटर सडक कालोपत्रे हुँदैछ।
यही आर्थिक वर्ष
यही आर्थिक वर्षमा सम्पन्न हुन्छ। विगतदेखि यो क्रमागत रूपले सञ्चालन भइरहेको छ र त्यो आयोजना अन्तर्गत सबै कामहरूलाई सम्पन्न गर्नका निम्ति 40 करोड रकम विनियोजित यस आर्थिक वर्षमा भएको छ र सम्भवतः कतिपय ठाउँमा नाली निर्माणको कामहरू पहिला डिजाइन इस्टिमेट गर्दाखेरि छुटेको थियो, त्यसलाई हामीले थप गर्न लगाएका छौँ र सँगसँगै लामो समयसम्म यहाँका जनताको माग जो थियो, नगरवासीहरूको माग थियो, सँगसँगै कतिपय नजिक जोडिएका नगरपालिकाका नगरवासीहरूको समेत त्यो आवश्यकता थियो, जुन मुक्तिधाम जुन संस्कार गर्नका निम्ति, अन्तिम संस्कार गर्नका निम्ति अन्त्येष्टि घाटको जुन कुरा थियो, त्यसमा पनि 4 करोड रुपियाँ बजेट विनियोजित गरेर त्यो रकम अनुसारले काम सञ्चालन भएको छ भने थप गत वर्षदेखि भएको छ भने थप 10 करोड रुपियाँ यसपालि रकम बजेट विनियोजित गरिएको सन्दर्भ छ।
गत वर्षदेखि नै काम त सुरु भएको थियो नि, होइन?
र अरू आयोजनाका सन्दर्भमा खास गरी एकीकृत जुन सहरी विकास योजना छ, क्षेत्रीय सहरी विकास आयोजना छ, त्यो अन्तर्गतको हाम्रो 36.5 किलोमिटर नयाँ सडक कालोपत्रे बन्ने कुरा, अनि बस्ती विकासका निम्ति व्यवस्थित बस्ती विकासको एउटा योजना, दिशाजन्य लेदो व्यवस्थापन गर्ने सन्दर्भको कुरा या एकीकृत फोहोर मैला विसर्जन केन्द्र बनाउने कुराका निम्ति प्रमुख रूपमा हाम्रो जुन समझदारी भएको थियो विगतमा, त्यो समझदारीमा हामी निर्वाचित भइसकेपछि हामीले हस्ताक्षर गऱ्यौँ र हस्ताक्षर गरेर कार्यक्रम 5 वर्षका निम्ति कार्यक्रम अगाडि बढ्ने कुराहरूका सन्दर्भमा हामी धेरै पटक छलफल गऱ्यौँ, धेरै पटक त्यसका सवालहरूमा कसरी जान सकिन्छ भने अन्तर्क्रिया गऱ्यौँ, मिटिङ गऱ्यौँ र निष्कर्षसहित अहिले 10.5 मिटर फराकिलो बाटो बनाउनु पर्ने थियो। कतिपय ठाउँमा बाटो फराकिलो बनाउनका निम्ति कतिपय संरचनाहरूलाई हटाउनु पर्ने, कतिपय सहमति लिनुपर्ने, कतिपय ठाउँमा त्यो बाटो फराकिलो बनाउन नसक्ने अवस्थाको जुन सन्दर्भ थियो त्यसमा विश्लेषण गऱ्यौँ। त्यो विश्लेषणका आधारमा पहिलो चरणमा हामीले बजार क्षेत्र र बजार क्षेत्रको वरिपरि जति पनि सडकहरू छन् त्यसलाई कालोपत्रे बनाउँछौँ, नाली बनाउँछौँ, फुटपाथहरूलाई एकरूपताका सहित अगाडि बढाउने सन्दर्भको कुरा छ र सँगसँगै हामीले त्यसको लागि ठेका बन्दोबस्तीको काम चाहिँ सूचनाका निम्ति सूचना प्रकाशित भएको छ र करिब करिब 1.75 अरब बराबरको ठेका आह्वान भएको छ। त्यो अब एउटा प्रक्रियागत ढङ्गले सम्झौता होला, अगाडि काम बढ्छ भन्ने म विश्वस्त छु। यद्यपि त्यसमा केही समस्याहरू छन्। एकीकृत फोहोर मैला विसर्जन केन्द्र पहिलो शर्त हो। एडिबीले नेपाल सरकारलाई ऋण लगानी गरेको हो, तर नेपाल सरकारले पूर्ण रूपले भीमदत्त नगरपालिका लगायत 4वटा नगरपालिका अनुदान दिएको विषय थियो। त्यो हाम्रो विकासका लागि अवसर हो। त्यो विकासका निम्ति हाम्रो महत्त्वपूर्ण त्यो योगदान दिने यो कार्यक्रम छ। यदि यो कार्यक्रम पहिलो चरणमा हामीले सफल बनायौँ भने दोस्रो तेस्रो चरणमा पनि यो कार्यक्रम लागू हुन्छ। त्यस कारणले यो एकीकृत फोहोर मैला विसर्जन केन्द्र जुन बनाउने कुरा छ, संसारभरि या नेपालभरि सहर भइसकेपछि फोहोर हुन्छ। फोहोरलाई राम्रो ढङ्गले व्यवस्थित गर्यो भने गर्नै पर्छ।
गर्नै पर्छ, हामीले
त्यो गर्यो भने त्यसबाट हामीले राजस्व पनि फाइदा पनि छ।
फाइदा पनि त छ। हो,
अनि कम्तीमा यो राम्रो सुन्दर सहर बनाउनका निम्ति सभ्य नागरिक बस्छन् भन्नका निम्ति र रोगबाट बच्नका निम्ति पनि आवश्यक छ। तर भीमदत्त नगरपालिकाले जहाँ जहाँ सम्भावना भएका क्षेत्रहरू छन् त्यसमा पनि विज्ञहरूले, हामी गयौँ यो क्षेत्र होला भन्ने विषयले होइन कि त्यसमा विज्ञहरूले विभिन्न आधारहरू तयारी गरेर यो ठाउँ उपयुक्त छ भन्ने ठाउँहरू जुन देखाइएको थियो त्यसमा केही अन्यलता र जटिलता छन्। यद्यपि त्यो वरिपरिको जनताहरू, त्यो वरिपरिका नागरिकहरू जुन प्रभावित क्षेत्र हुने भन्ने कुराहरू जो सन्दर्भका नागरिकहरू भनियो उहाँहरूलाई विभिन्न ठाउँमा भएका विकास त्यो सम्बन्धी भएका कामहरू परियोजनाहरूको अवलोकन भ्रमण गराउँदाखेरि उहाँ पूर्ण रूपले सहमत हुनुहुन्छ। अहिले नेपालमा पहिलोपटक नेपालगञ्ज उपमहानगरपालिकामा त्यो परियोजना सम्पन्न भएको र सञ्चालन भइरहेको छ, अगाडि गइरहेको छ र त्यही प्रकारको यहाँ बन्छ। करिब करिब 49 करोडको लागतमा त्यो परियोजना बन्ने हुनाले यहाँ फोहोर मैला भनेको एक ठाउँबाट उठाउने अर्को ठाउँमा फालिदिने, डम्पिङ साइट फाल्ने होइन, त्यो बुझाइमा अलिकता समस्या भएको छ।
फाल्ने होइन, डम्पिङ साइटका रूपमा होइन, मान्छेको बुझाइमा पनि कमी छ होइन। हो,
यद्यपि यसका निम्ति पटक पटकको प्रयत्नबाट अस्ति पनि महत्त्वपूर्ण सरोकारवाला व्यक्तिहरूसँग यसका महत्त्वपूर्ण योगदान दिन सक्ने साथीहरूसँग मैले छलफल गरेको छु र त्यो छलफलबाट एउटा सकारात्मक दिशातिर जान्छ कि त्यो ठाउँ पहिचान गर्न, पहिचान त गरिसकेका छु हामी सबै नगरपालिका कार्यान्वयनका निम्ति त्यो ठाउँमा सहमति हुन्छ कि भन्ने विश्वास जागेको छ।
योजना कार्यान्वयन गर्ने।
यद्यपि यो कुरा हामी सफल भयौँ भने भीमदत्त नगरपालिका साँच्चीकै सुन्दर नगरपालिका हुन्छ।
यहाँले अघि प्रसङ्गमा पनि भन्नुभयो एकीकृत बस्ती विकासको योजना पनि सञ्चालन छ भनेर, त्यो कस्तो खालको योजना, त्यसबाट कसले लाभ पाउँछ?
लोकेनजी, हामी जसरी सहरको विकास गऱ्यौँ, भूउपयोगको जुन किसिमको हामी काम गर्दै गऱ्यौँ त्यो व्यवस्थित सहरीकरण होइन। हामी यो खण्डीकरण गरेर जुन किसिमको हामी जग्गाको जुन जो घरेडी बनाएर जहाँ पायो त्यहीँ बनाउँदैछौँ, त्यो हिसाबले हाम्रा बजेटका आधारले सबै ठाउँको सेवा सुविधा र हामी विकास लिएर पनि गर्न सक्दैनौँ। त्यस कारणले हरेक वर्ष ग्राभेल बाटो मात्र बनाउन सम्भव छैन।
हरेक वर्ष ग्राभेल गर्नमा मात्रै खर्च,
या अरू पनि पूर्वाधारका कामहरू, चाहे विद्युतका कुरा होलान्, टेलिफोनका कुरा होलान्, खानेपानीका कुरा होलान्, ती विषयहरू पनि यसरी छरिएर बस्ती विकास भयो भने यसले राम्रो पनि देखिन्न, जग्गा पनि खण्डीकरण हुन्छ। त्यस कारणले अहिले चाहिँ ऐन कानुन आएको छ, यद्यपि भू उपयोग नीति आएको छ, कहाँ सहर बनाउने, कहाँ उद्योग कल कारखाना बनाउने, कहाँ कृषिका लागि छुट्याउने, यो आवास क्षेत्र कहाँ बनाउने भन्ने कुरा आएको छ।
कहाँ कृषिका लागि छुट्याउने, कहाँ वन जङ्गलका लागि,
तर हिजो जसरी जहाँ पायौँ जहाँ मन लाग्यो त्यहाँ बनाएको सन्दर्भ भएको हुनाले यो परियोजनाले के भन्छ, एउटा सुन्दर बस्ती बनाऊ, त्यो सुन्दर बस्ती बनाऊ, नमुना बस्ती बनाऊ। त्यसका निम्ति हिजो के थियो त भने सरकारले जग्गा अधिग्रहण गर्ने, त्यसको प्लानिङ गर्ने र बिक्री वितरण गर्ने, सहर बसाउने, बस्ती बसाउने थियो। तर यो यसो होइन। यसमा के छ, जनताले आफूसँग रहेको जग्गाहरू चाहिँ सबैले सहमति गर्ने, अनि त्यो सबै कित्ताहरू सबै लाल पूर्जाहरूमा सहमति गरिसकेपछि एक ठाउँमा ल्याउने, त्यो एरियालाई एउटा क्षेत्र मान्ने र त्यो सडकदेखि लिएर आवश्यक शौचालय, पार्कदेखि लिएर सामुदायिक सम्पूर्ण पूर्वाधार समाएको एक किसिमको प्लानिङ बस्ती बनाउने र त्यो प्लानिङ बस्ती अनुसारले पछि लाल पूर्जा, जग्गाधनी पूर्जा सम्बन्धित व्यक्तिलाई फिर्ता गर्ने, उहाँहरूको स्वामित्व उहाँहरूलाई नै हस्तान्तरण गर्ने, तर त्यसको प्लानिङ बनाउने कार्यक्रम चाहिँ यो हो।
सम्पूर्ण पूर्वाधारहरू होइन। अहिले जग्गा छनौट भइसकेको छ कि छैन?
दुई तिन ठाउँमा हामीले छलफल चलाएका छौँ। त्यहाँको उहाँ सरोकारवालाहरूसँग छलफल गराउँदाखेरि प्रारम्भिक चरणको छलफल भएको हुनाले अलि मिश्रित खाले कुरा आएका छन्। यद्यपि यो कुरालाई निरन्तरता दियौँ भने मलाई लाग्छ यो कार्यक्रम पनि अगाडि बढ्छ।
नगरपालिकाले खास गरी स्वास्थ्यका क्षेत्रमा पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। स्वच्छ खानेपानी पुर्याउने योजनाहरू पनि गत वर्षदेखि नै ठुल्ठुला योजनाहरू यहाँले सम्पन्न गर्नुभएको छ। त्यसको अनुभव के छ? कति जति जनतालाई खानेपानी स्वच्छ रूपमा पुर्याएर स्वास्थ्य सुविधाहरू नगरपालिकाले खास गरिकन कति विस्तार गर्न सकेको छ?
भीमदत्त नगरपालिकामा विभिन्न ठाउँहरूमा विभिन्न वडाहरूमा खानेपानी आयोजना सञ्चालित छन्, कतिपय सञ्चालनका प्रक्रियामा छन्। भर्खरै मात्रै भीमदत्त नगरपालिका वडा नम्बर 10मा रहेको खानेपानी आयोजना सुरुवात भएको छ र नयाँ आयोजनाका निर्माणका कार्यहरू पनि सुरु भएका छन्। त्यसै गरी भीमदत्त नगरपालिका वडा नम्बर 18मा खानेपानी आयोजना अब अन्तिम पाइपलाइन बिछाएर अन्तिम अब घर घरमा धारामा पानी छोड्नेका निम्ति तयारी अवस्थामा छ र भीमदत्त नगरपालिकाभित्रै 34.5 करोड एडिबीको, यद्यपि एडिबीको त्यसमा सहयोग छ, नगर विकास कोषको सहयोग छ। भीमदत्त नगरपालिकाको सहकार्यमा वडा नम्बर 8, 10 र 6 तीनटा वडासँग जोडिएका 1500 घरधुरीलाई खानेपानी पुर्याउनका निम्ति ठेक्का सम्झौता भइसकेपछि काम प्रारम्भ भएको छ। त्यसै गरी वडा नम्बर 10मा चक्कीफाटा खानेपानी आयोजनाको काम अगाडि बढाउँदैछौँ। त्यसै गरी हामी वडा नम्बर 10 मा नै हामी श्रीलङ्का खानेपानी आयोजनाको काम अगाडि बढेको छ। हामी त्यसै गरी वडा नम्बर 2 मा खानेपानी आयोजनाको काम अगाडि बढेको सन्दर्भ पाइपलाइन हिजो मात्रै एउटा पाइपलाइन विस्तार गर्ने कुराहरूका निम्ति साथीहरू लागिरहनु भएको छ। त्यसै गरी वडा नम्बर 19 मा खानेपानी आयोजनाका निम्ति कार्यक्रम अगाडि बढेको छ। वडा नम्बर 5 मा खानेपानी आयोजना अगाडि बढेको छ। वडा नम्बर 17, 16 हुने गरी खानेपानी आयोजना अगाडि आइरहेको छ। अलिकति जग्गाको टुङ्गो नलागेको हुनाले अलिक काम छ। त्यसकारण स्वच्छ खानेपानी प्रत्येक नागरिकको घर घरमा पुर्याउनका निम्ति हाम्रा आयोजनाहरू विगतमा काम सुरु भएका आयोजनाहरू सम्पन्न गरिसके पछाडि धारा सञ्चालन गर्ने काम भएको छ र कतिपय पूर्वाधारका कामहरू गर्नुपर्ने कामका निम्ति कामहरू अगाडि बढेका छन् र नयाँ काम नयाँ ठाउँमा पनि खानेपानी आयोजनालाई अगाडि बढाउनका निम्ति खानेपानी सम्बन्धी संस्थाहरूसँग सरोकारवाला मन्त्रालयसँग हामी छलफलमा छौँ।
हजुर, अब एकैछिन हामी विश्राममा जान्छौँ। विश्रामपछि कुराकानीको श्रृङ्खलालाई जारी राख्नेछौँ। आज हामी भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टसँग नगरपालिकाका विकासका गतिविधिहरूसँग सरोकार राख्ने कुराहरूमा छलफल गरिरहेका छौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी भीमदत्त नगरपालिकाले सञ्चालन गरिरहेका विकासका परियोजनाहरू, कामहरूका बारेमा छलफल गर्दैछौँ र यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग अतिथि हुनुहुन्छ भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्ट। मेयर साहब, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
भीमदत्त नगरपालिकाले सञ्चालन गरेका विभिन्न योजनामध्ये केही त नगरले आफ्ना नगरका गौरवका योजना भनेर पनि सञ्चालन गरिरहेको छ। नगरका गौरवका योजनाहरू के के छन्, कहाँ कहाँ यी योजनाहरू सञ्चालन छन्, यसको बारेमा पनि बताइदिनुहोस् न।
नगरको गौरवका योजनामा हामीले अब चक्रपथ, बाहिरी चक्रपथलाई अगाडि बढाउँदैछौँ, जुन धार्मिक पर्यटन मार्ग
82 किलोमिटर जति है, 83 किलोमिटर,
83.5 किलोमिटर, अनि त्यस्तै आन्तरिक चक्रपथलाई हामी त्योलाई नगरको गौरवका योजनाका रूपमा अगाडि सारेका छौँ।
त्यो चाहिँ 2600 किलोमिटर जति, 26 किलोमिटर।
26 जति छ, 26 देखि 27 किलोमिटर। त्यो सँगसँगै हामीले कञ्चन महल जुन व्यवसायीहरूका निम्ति एउटा सहज हो र अनि उपभोक्ताका निम्ति एउटै ठाउँमा सबै कुरा प्राप्त होस् कुराहरूको निम्ति हामी त्यसै कञ्चन महलको कार्यक्रम अगाडि बढाउँदैछौँ हामी।
एउटै ठाउँमा सबै कुरा किनमेल गर्न सजिलो होस् भनेर कञ्चन मल
त्यो सँगसँगै पर्यटन विकासका निम्ति विभिन्न ठाउँहरूमा पूर्वाधार र प्रचारका कामहरू अगाडि बढाएका छौँ र खास गरी यो भीमदत्त नगरपालिकाको समृद्धिको आधार पर्यटन हो भनिरहेका छौँ र त्यसका निम्ति हामीले ऱ्याफ्टिङलाई व्यावसायिक रूपले सञ्चालन गर्ने कुराका निम्ति हामी त्यसको कार्ययोजना अगाडि सारिरहेको सन्दर्भ छ।
पर्यटन नै हो भन्ने कुरामा
त्यो सँगसँगै हामीले नगरमा स्वास्थ्य क्षेत्रलाई गरेर खास गरी प्रसुति गृह नभएका कारणले, बर्थिङ सेन्टर नभएका कारणले आमा र शिशुको अकालमै ज्यान जानुपर्ने जुन स्थिति थियो त्यसलाई हामीले गम्भीरतापूर्वक आफ्नो जिम्मेवारी बोध गर्दै वडा नम्बर 16 मा प्रसुति गृह सञ्चालन भएको छ, जुन बर्थिङ सेन्टर। हामी वडा नम्बर 9 मा यसपालि त्यो सञ्चालन गर्न जान्छौँ, सञ्चालन गर्छौँ हामी।
त्यो 24 घन्टा सञ्चालन हुन्छ।
वडा नम्बर 9 मा अब त्यो अन्तिम अन्तिम चरणमा पुगेको छ। वडा नम्बर 19 मा जुन सहर बजारबाट टाढा रहेका ग्रामीण क्षेत्रहरूमा हामी ती कुराहरूलाई अगाडि बढाउँदैछौँ।
ती ठाउँहरूमा जनशक्तिको अभाव वा उपकरणको अभावको कुरा फेरि दोहोरिने हो कि त्यसका लागि ढुक्काउने अवस्था छ?
अनि बर्थिङ सेन्टरका निम्ति आवश्यक जनशक्ति हामीसँग छ, उपकरण हामी त्यसको व्यवस्थापन गर्छौँ, त्यसको बजेट विनियोजित गरिएको सन्दर्भ छ। र हामी दोस्रो नगरलाई सुन्दर राम्रो बनाउनका निम्ति अब बजार क्षेत्रभित्र हामी कतिपय कामहरू अगाडि सार्दैछौँ। त्यो कामलाई अगाडि सारिरहँदाखेरि पुरानो मञ्चलाई आधुनिकरण गर्ने, राम्रो बनाउने, बसशालालाई सञ्चालन गर्ने कुरा, नगर पुस्तकालयलाई अगाडि बढाउने सन्दर्भका विषयवस्तुहरू र सँगसँगै हामी दिगो विकासको कुरा गर्ने हुनाले खालि पूर्वाधारको कुरा मात्र हामी गर्दैनौँ। हामी दिगो विकाससँग सरोकार भएका सबै विषयहरूलाई सम्झिने गरी कम्तीमा प्रत्येक क्षेत्रगत कुराको एउटा नयाँ किसिमको, एउटा नौलो किसिमको कामहरू होस्, एउटा राम्रो कामहरू होस्। यद्यपि कामका सन्दर्भमा तमाम त्यो क्षेत्रमा धेरै काम त गर्नु त देखिने नमुना योग्य एउटा काम होस् भन्नका निम्ति जाँदैछ। जसरी हामीले पर्यावरणको सन्दर्भमा कुरा गर्छौँ, पर्यावरणको सन्दर्भमा कुराकानी गर्दाखेरि नगरको हामी नर्सरी हामीले विकास गऱ्यौँ, त्यसबाट बिरुवा उत्पादन गरिरहेका छौँ। त्यसै गरी तटबन्धनका कुरा जुन परम्परागत ढुङ्गा र जालीबाट गर्ने कुरा थियो, हामीले त्यसलाई जैविक तटबन्धनको कुरा सकिन्छ भनेर वडा नम्बर 19 बागफाटा हामीले सफल परीक्षण गरेको सन्दर्भ छ।
जाली ल्याएर धेरै राम्रो अभ्यास भएको छ नि त, होइन?
त्यस कारण म हरेक क्षेत्रको यसलाई अलिकता हामी गौरव गर्ने लायकको पूर्वाधारको विषयवस्तु मात्र होइन, हामी सुरक्षित छौँ, हामी यो नगरप्रति जिम्मेवार छौँ।
बायोग्यास प्लान्ट पनि त वितरण गरेर होइन गर्नुभयो।
बायोग्यास प्लान्टको कुराहरूको सन्दर्भको एउटा नयाँ अभ्यास गरेका छौँ।
हजुर
कुहिनेबाट बायोग्यास तयार गर्न सकिन्छ नगरपालिका परिसरमै, यहाँले देख्न सक्नुहुन्छ। त्यसलाई हामी अगाडि बढाइरहेको सन्दर्भ छ। र सँगसँगै मैले यहाँलाई के विनम्र आग्रह गरौँ त भन्दा, भीमदत्त नगरपालिकाले कतिपय राष्ट्रिय गौरवका योजनाहरू जो छन् या राष्ट्रिय महत्त्वका योजनाहरू छन्, ती योजना पनि नगरका गौरवका योजनासँग जोड्छौँ। जस्तै सुदूरपश्चिम विश्वविद्यालय यो नगरको गहना हो, एयरपोर्ट सञ्चालन गर्ने यो नगरपालिकाको, अब महाकाली अस्पताल यो नगरको महत्त्वपूर्ण ठाउँ र हाम्रो गौरव गर्ने लायक क्षेत्र हो। त्यसै गरी महाकाली तेस्रो चरणको नहर प्रणालीको कुरा होला, ब्रह्मदेव भाँसी सडक खण्डको विषयवस्तु होला, अनि यो महाकालीमा बन्ने पक्की पुलको सन्दर्भको कुरा होला, पञ्चेश्वर परियोजना अगाडि बढाउने सन्दर्भको विषय सबै कुराहरू छन्।
मेयर साहब, पछिल्लोचोटि यहाँले उठाएका सबै विषयहरू त होइन अन्यलपूर्ण अवस्थामा छन्। महाकाली अस्पतालको अवस्था दुर्दशा छ, सञ्चालन गर्न सकिरहेको छैन, दरबन्दी पठाउन सकिरहेको छैन, योग्य डाक्टरहरू बस्दैनन्, उपकरण भएका उपकरण चलाउने पनि दक्ष जनशक्ति छैन। विमानस्थलको कुराहरू वर्षौँदेखि एउटा सपना जस्तो भएको छ। बन्दरगाह, सुक्खा बन्दरगाह निर्माणको क्रम त छ, पक्की पुल बनि त रहेको छ, तर त्यो पनि एकदमै सुस्त गतिमा छ। यहाँले भन्न खोजेका जुन राष्ट्रिय गौरवका योजनाहरू छन्, तपाईँका मातहतका योजनाहरू चाहिँ राम्रैसँगले सबै ठाउँमा कार्य प्रगति भएको देखिन्छ भने राष्ट्रिय गौरवसँग जोडिएका कुरा, महेन्द्रनगरको मुहार फेर्ने, भीमदत्तको मुहार फेर्ने जुन हामीले सपना देखेका योजनाहरू छन्, ती योजनाहरू त सबै अन्यलका वातावरणमा देखिन्छन् बाहिरबाट हेर्दा। यो साँच्चै हो अथवा अवस्था के हो?
लोकेनजी, मसँग भएको सूचना म सेयर गर्न चाहन्छु। यहाँको लोकप्रिय टेलिभिजन मार्फत श्रोताहरू, जो यो दर्शकहरू, जो हाम्रो यो टेलिभिजनलाई माया गर्नेहरू जो पनि छन्, उहाँहरूलाई मैले भएका सूचना यहाँहरूको टेलिभिजन मार्फत मैले जानकारी गराउन चाहन्छु। महाकाली पक्की पुल सुस्त गतिमा छैन, तीव्र गतिका साथ अगाडि बढिरहेको छ।
बिचमा त काम रोकिया थियो होइन, भर्खरै सुरु भयो।
मैले आग्रह गर्छु, त्यसको म सूचना दिन चाहन्छु, जानकारी दिन चाहन्छु। किन त भन्दा जुन खास गरी 6 लेनको सडक बन्ने कुरा थियो, त्यसको मुआवजाको सन्दर्भमा जो विषय थियो, जग्गा धनी पूर्जा भएकाहरूले मुआवजा पाउने, जग्गा धनी पूर्जा नभएका ऐलानी पर्ती भएका उहाँहरूले त्यसको मुआवजा नपाउने, जुन कतिपय कानुनी प्रक्रिया र कतिपय त्यो काम देशभरिमा त्यो अनुभव त्यो भएको अभ्यास नै त्यो थियो।
अन्त पनि अभ्यास त्यही नै छ,
त्यस कारणले उहाँहरू 22 सालदेखि लामो समयदेखि त्यो ठाउँमा बसेका अवस्थामा यद्यपि पुस्तौँदेखि बसेको तर लाल पूर्जा छैन भने त्यो विवादको विषय थियो।
त्यहीँ बसेर पुस्तौँदेखि बसेको, तर लालपूर्जा मात्रै नभएको,
हामी निर्वाचित भइसके पछाडि त्यो विवादको अन्त गऱ्यौँ र मान्य मन्त्रीजीको स्थलगत निरीक्षण गरायौँ र मुआवजा सम्बन्धी जुन हाम्रो सिफारिस समितिको बैठक बसायौँ र मन्त्री परिषदबाट निर्णय गराएर त्यो मुआवजाको विवाद अन्त भएको छ। अब त्यो साइड क्लियर भयो नि त, अब अवरोध हुँदैन, अब अवरोध हुँदैन।
अब काम फटाफट हुन्छ भन्ने विश्वास गर्न सकिन्छ।
अब लगभग लगभग अब त्यो बाटो क्लियर भएको अवस्था, साइड क्लियर छ। त्यो सँगसँगै महाकाली पुल तीव्र गतिका साथ अगाडि बढ्यो। किन भन्दैछु त भन्दा यसपालि 90 करोड रुपियाँ बजेट विनियोजित भएको छ। अर्को वर्षका निम्ति 97 करोड रकम बजेट विनियोजित भएको छ र छिटोभन्दा छिटो महाकाली पुल समय तोकिएकै समयमा सकिन्छ भन्ने कुरा निर्माण व्यवसायले हामीलाई त्यो विश्वस्त दिलाउनु भएको छ र हामी पटक पटक त्यो क्षेत्रमा विविध कामका कारण जाँदाखेरि अनुगमनका काममा पनि नगरपालिकाका विकास निर्माण हेर्दाखेरि त्यो काम भइरहेको सन्दर्भ छ।
तपाईँले चासो राख्नु भएकै छ नि, हो।
सुक्खा बन्दरगाहको सन्दर्भ त के थियो त भन्दा सुक्खा बन्दरगाह बनाउने सन्दर्भका निम्ति जुन सुक्खा बन्दरगाह सम्बन्धी जुन नयाँ कानुन बनाउनु पर्ने थियो, त्यो कानुनका अन्यलताका कारणले समस्या भयो। अहिले कानुन बनिसकेको छ, अब प्राधिकरण बन्छ र त्यसमा पहिला उपसचिव तहको एउटा त्यसको जिम्मेवार व्यक्ति हुन्थ्यो भने अहिले सहसचिव तहको हुने कुराहरू छ र लालमा अब यो प्रमाणीकरण हुने बित्तिकै अब यो आयोग बन्छ र सुक्खा बन्दरगाह काम यहाँ मात्र होइन, देशभरि रहेका सुक्खा बन्दरगाहको कुरा म जानकारी गराउँ। नेपालगञ्जमा जग्गा अधिग्रहणको काम सम्पन्न भइसकेको छ। सुक्खा बन्दरगाह काम अगाडि बढ्ने हुनाले यो सुक्खा बन्दरगाहको कामको सन्दर्भमा त्यसैले अगाडि बढ्दछ। र जहाँसम्म प्रदेशमा महाकाली अस्पताल आइसके पछाडि कानुन बन्यो, कानुन बनिसकेपछि कानुन अनुसारको समिति बन्यो, समितिले अहिले डाक्टरहरूका निम्ति भ्याकेन्सी खोलेको सन्दर्भ छ र यसमा प्रदेश सरकारले बजेट विनियोजित गरेको छ र नगरपालिकाका तर्फबाट पनि 20 लाख रुपियाँ पूर्वाधारका निम्ति बजेट विनियोजित भएको सन्दर्भ छ। अनि जहाँ महाकाली लोकमार्गको कुरा मैले यहाँलाई आग्रह गरेँ, लामो समयसम्म ब्रह्मदेवदेखि जुन काम अगाडि बढ्नुपर्ने थियो त्यो काम बन्न सकेन। किन बन्न सकेन त भने त्यसका निम्ति जुन हामीले वातावरण प्रभाव मूल्याङ्कन जो गर्नु पर्थ्यो त्यो नभए कामले जान सके, बजेट आउने काम नहुने। तर यसपालि वातावरण प्रभाव मूल्याङ्कन, वातावरणीय प्रभाव मूल्याङ्कनको काम अन्तिम चरणमा छ। 5 करोड रकम विनियोजित छ। अब सडक विभागका तर्फबाट, सडक कार्यालयका तर्फबाट अब ठेक्का बन्दोबस्तीको काम अगाडि बढ्छ भने त्यसलाई हामीले थप के भनेका छौँ भने पहिला हामीले बर्मदेवदेखि माथि अगाडि जाने भन्ने थियो, अब त्यसलाई हामीले के भनेका छौँ त भने चाँदनी पनि शब्द थपेका छौँ। चाँदनी बर्मदेव झोलाघाट भनेर यसरी यो महाकाली कोरिडोर अगाडि बढ्दैछ।
यो वर्ष
र मैले एयरपोर्टको सन्दर्भमा पनि आग्रह गरेँ। एयरपोर्टका सन्दर्भमा लामो समयसम्म विभिन्न अन्यलता र जो भ्रम थिए, अहिले एउटा त्यो सम्बन्धीको टिम ल्याएर प्राविधिक टिमले एउटा त्यसको बारेमा जुन विज्ञ त्यसको सरोकार राख्ने उहाँहरूले एउटा प्रतिवेदन तयार भएको छ र एयरपोर्ट सञ्चालन गर्ने आधार छ भनेर उहाँले प्रतिवेदन बुझाइसक्नु भएको छ।
तिमीले भर्खरै
त्यो प्रतिवेदनका आधारले भीमदत्त नगरपालिकाले पनि पूर्वाधार बनाउनका निम्ति 30 लाख रुपियाँ बजेट विनियोजित गरेको छ र मेरो माननीय मन्त्रीज्यूहरूसँग, माननीयज्यूहरूसँग यो विषयमा छलफल चलिरहेको छ र यी कामहरू अगाडि बढ्छन् भन्ने लाग्छ, म विश्वस्त छु।
पञ्चेश्वरको कुरा मात्रै छुटाउनु भयो यहाँले।
पञ्चेश्वरको सन्दर्भमा भर्खरै परराष्ट्र दुईटै देशका परराष्ट्र मन्त्रालय, परराष्ट्र सचिवहरूका बिचमा केही कुरा छलफल अगाडि बढेको भन्ने मलाई सूचना आएको छ। यद्यपि समग्र सवालमा जसरी अगाडि बढ्ने हो यसमा अलिकति कछुवा गति चाहिँ भएको छ।
मेयर साहब, आफ्नो अमूल्य समय दिनुभयो र धेरै विषयमा हामीसँग छलफल गर्नुभयो, धेरै विषयमा हाम्रा दर्शकहरूलाई जानकारी पनि दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद लोकेनजी, यहाँको लोकप्रिय टेलिभिजनलाई, यहाँको सिङ्गो टिमलाई भीमदत्त नगरको समृद्धि मैले फेरि पनि भन्छु, दोहोऱ्याउँछु, तेह्राउँछु कि सुदूरपश्चिम प्रदेशको समृद्धि हो, सुदूरपश्चिम प्रदेशको समृद्धि मुलुककै समृद्धि हो। त्यस कारणले मुलुकको समृद्धिका निम्ति तथ्य वस्तुगत आधारहरू हामीसँग छन्। मैले जति पनि राष्ट्रिय गौरवका योजनाहरू, राष्ट्रिय महत्त्वका कुराहरू गरेका छु, त्यसको समृद्धिले भारत र चीनको विकास र समृद्धिबाट यो मुलुकको समृद्धि विकास गर्न सकिन्छ। त्यसका निम्ति प्रमुख क्षेत्र भनेको भीमदत्त नगरपालिका बोर्डर सिटी पनि हो।
हस्, धन्यवाद छ धेरै। हस् त, यसका साथै एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।